सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार। विश्व भूराजनीतिको सेरोफेरोमा साताभरिका उतारचढावपूर्ण घटनाक्रमहरूलाई समेटेर विश्लेषणसहित प्रस्तुत गरिने कार्यक्रम यो हो कार्यक्रम बहुध्रुव। सामान्यतया बहुध्रुव यति बेलाको विश्व राजनीतिमा एउटा महत्त्वपूर्ण सिफ्ट हो। हामी यही सेरोफेरोमा चर्चा गर्दैछौँ र देश विदेशका ताजा खबरहरू, घटनाक्रमहरू र त्यसको विश्लेषण अर्थात् विश्व राजनीतिको शक्ति केन्द्रको कम्पास कता घुम्दैछ भनेर जान्न चाहने, जिज्ञासा राख्ने र त्यस सम्बन्धी अपडेट भइरहन चाहने तपाईँ सम्पूर्ण श्रोताहरूका निमित्त यो कार्यक्रम हामीले तयार पारेका छौँ। आजको यो टपिक्समा मैले कार्यक्रम बहुध्रुवमा यो साता घटेका महत्त्वपूर्ण घटनाहरू, अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको बेजिङ भ्रमण र त्यसको लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको बेजिङ भ्रमण, यी दुईटा भ्रमणलाई केन्द्रमा राखेर आजको कार्यक्रम बहुध्रुवमा मैले सानो विश्लेषण प्रस्तुत गर्नेछु। यो दुईटा भिजिट या यो गए साताका रुसी राष्ट्रपति र अमेरिकी राष्ट्रपतिको भ्रमणको च्युचर्चो व्याख्या विश्लेषण जसरी विश्व राजनीतिमा भइरहेको छ त्यसको सामान्य तरङ्ग छैन। त्यो दुइटैको तपाईँको बेजिङ संवादलाई दुनियाँले निकै महत्त्वका साथ हेरेको छ। खास गरी पहिलो कुरो, लगत्तैका दुई भेटघाट किन अर्थपूर्ण छन् भने, एक, आजका मितिसम्मको सुपर पावर हो अमेरिका। विश्वमा अमेरिकी प्रभुत्व सर्वव्यापी छ र आजसम्म लगभग लगभग सर्वस्वीकार्य जस्तै थियो। त्यो सर्वस्वीकार्यको लेभल वा त्यसको त्यो स्केल कहाँ पनि पुष्टि हुन्छ भने तपाईँको भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरोको परिवारलाई जुरुक्क उठाएर तपाईँको अमेरिकामा ल्याएर कैदीबन्दी बनाउँदा त्यो कुरा प्रष्ट हुन्छ कि अमेरिका त्यति बेलासम्मको विश्वको सर्वाधिक प्रभुत्वशाली मुलुक हो। त्यसका बारेमा प्रतिक्रिया आए पनि अर्को कुनै एक्सनको विकल्प विश्व सामु छैन र विश्वले त्यसलाई हेऱ्यो, त्यसलाई सही ठहरायो या गलत ठहरायो, प्रतिक्रिया दियो, तर त्यसको अब्जेक्सन देखिने गरी वा भौतिक रूपमा कन्फ्रन्टेसनमा आउने गरी कसैले गर्न सकेन। त्यस कारणले मान्छेलाई के लाग्यो भने अमेरिकी दादागिरी या अमेरिकी प्रभुत्व व्यापक रूपमा बढ्यो भन्ने विश्लेषकहरूलाई त्यसले बल पुर्यायो। अब त्यसपछि उदाउँदो शक्तिका रूपमा हेरिएको चीन र रुसले त्यसको विरोध त गरे, तर त्यसका विरुद्ध उनीहरूसँग पनि कुनै कारबाहीमा जाने अवस्था थिएन। त्यस लगत्तै अमेरिकाले अर्को स्टेप चाल्यो र मादुरोको भर्जन 2 अर्थात् भेनेजुएलाको दोस्रो भर्जनका रूपमा उसले इरानमाथि एट्याक गर्यो, जो उसको मिसक्यालकुलेसन या मिसएडभेन्चर, उसले चाहिँ त्यसलाई सही हिसाब किताब बिना र त्यहाँको वस्तुगत अवस्थाको सही मूल्याङ्कन बिना इरानमाथि आक्रमण गर्यो, जसको परिणाम 80 दिनसम्म पनि ऊ विजेता बन्न सकेन र उसले नराम्रोसँग तपाईँको धक्का खानुपर्ने स्थिति आयो। ठिक त्यही मतलब सेरोफेरोमा अर्थात् नेपथ्यमा यी घटनाक्रमहरू चलिरहँदा ट्रम्पको बेजिङ भ्रमणलाई दुनियाँले नजिकबाट निहालेको थियो। सम्भवतः दुई सुपर पावर र अर्को उदाउँदो शक्तिका बीच एउटा खालको कुनै न कुनै प्रकारको नेगोसिएसन हुनेछ। उनीहरूलाई त्यो छुट हुने छैन कि उनले चाहिँ तपाईँको बिचमा विश्वव्यापी मुद्दाहरूलाई जिउका त्युँ छोडेर आफ्नो बाटो लाग्ने छुट छैन उनीहरूलाई भन्ने मानिसहरूको अनुमान थियो या विश्लेषण थियो। ट्रम्पको भेटका क्रममा चीनका राष्ट्रपति सी जिनपिङले एउटा शब्द उठाउनुभयो, मतलब एउटा कुरा प्रष्टसँग व्यक्त गर्नुभयो कि थ्युसिडाइट थ्योरी, जो ग्रिक भाषामा एक अस्ताउँदो शक्ति भन्ने अर्थ लाग्छ, त्यो शब्द उनले मजासँग प्रयोग गरेपछि दुनियाँमा एक प्रकारको हलचल मचिएको थियो। लास्टमा संयुक्त स्टेटमेन्ट नआउने कुरा र अमेरिकी टिम निराश भएर फर्किने कुराले लगभग लगभग उदाउँदो शक्ति र अस्ताउँदो शक्तिका बिचमा सम्झौता होइन, यो सङ्घर्षद्वारा नै छिनोफानो हुनेछ भन्ने अनुमान गर्न कठिन थिएन। जब लगत्तै रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको फेरि बेजिङ आगमन भयो, त्यस लगत्तै उनीहरू भएका जो विभिन्न सेरेमोनीमा डकुमेन्टहरूमा जे साइन भयो त्यसमध्ये बहुध्रुवीय विश्व व्यवस्था एक महत्त्वपूर्ण विषय हो। त्यसका मुनि डिडलराइजेसनको कुरा वा चाहिँ डलरमा चीन र रुसले कारोबार नगर्ने कुरा, संयुक्त राष्ट्रसङ्घका नियम र कानुनमा सिङ्गो संसारलाई दिशानिर्देश गर्ने कुरा र जङ्गली कानुन अस्वीकार्य छ भन्ने लगायतका विभिन्न कुराहरू जो नितान्त पोलिटिकल एग्रिमेन्ट टाइपको छन्, पोलिटिकल तपाईँको निर्देशित छन्, तिनले के देखायो भने चीन र अमेरिका बीच सम्झौता होइन र सम्भवतः सङ्घर्षको या टकरावको त्यो उच्चतम लेभल पनि नजाला, जसले आफ्नो आर्थिक शक्तिलाई र जसले आफ्नो विश्वसनीयतालाई, जसले आफ्नो वचनबद्धतालाई, जसले आफ्नो तपाईँको एजेन्डालाई विश्वव्यापी रूपमा स्वीकार्य बनाउन सक्यो त्यसैले चाहिँ नेतृत्व गर्न सक्छ भन्ने कुरा अगाडि बढाउने र त्यसको नेतृत्वका निमित्त चीनले आफूलाई प्रस्तुत गर्ने कुरा लगभग लगभग यो बिचमा देखा परेको छ र सम्भवतः दुनियाँ बहुध्रुवीय विश्वका लागि तयारी अवस्थामा जाँदैछ। यसमा तीन चारवटा कारणहरू छन्। मध्यपूर्वको कमान्ड यसअघि अमेरिकी हातमा थियो र सौदीलाई समातेर अमेरिकाले पेट्रो डलर अगाडि बढाएको थियो। परिस्थिति बदलियो, इरानले मध्यपूर्वको नेतृत्व या पश्चिम, हाम्रो तर्फबाट भन्दा पश्चिम एसियाको नेतृत्व लियो इरानले। अब पेट्रो डलर सम्भवतः पेट्रो युवामा बदलिने सम्भावना बढी छ। इरानको आइआरजीसीले समुद्रमा ट्याक्स टोल असुल गर्दाखेरि होस् वा व्यापारमा त्यो देखिन्छ। अर्को दोस्रो कुरा उसले चाहिँ अमेरिकासँगको युद्ध समाप्तिका लागि चीन र रुस दुईटा ग्यारेन्टर हुनुपर्छ भन्ने माग गर्यो। चीन र रुस दुईटा ग्यारेन्टर हुनु हुँदैन भन्ने पश्चिम एसियाको कुनै पनि मुलुक छैन, चाहे त्यहीँ साउदी होस्, कतार होस्, युएई होस् या ओमान होस्, इभन तिनको अझ बढी समन्वय गर्न सक्ने टर्की र पाकिस्तान किन नहुन्, ती सबैले अमेरिकी र तपाईँको रुसी ग्यारेन्टर चाहने इरानी प्रस्तावलाई इन्कार गर्ने छैनन्। त्यसो हुँदा मध्यपूर्वको कमान्ड अप्रत्यक्ष रूपमा चीनको हातमा आइसक्यो र त्यसको औपचारिक प्रक्रियाका चरणहरू पार हुँदैछन्। त्यो एउटा ठुलो क्षेत्र हो जहाँ चाहिँ व्यापक मात्रामा संसारको एउटा एनर्जीको त्यो चाहिँ मूल स्रोत हो। दोस्रो कुरो अब ल्याटिन अमेरिकाको कुरा छ। ल्याटिन अमेरिकामा भेनेजुएलाको परिवेश दुनियाँले थाहा पाइसक्यो, बाँकी क्युबा वा अरूको कुरा आउँछ। ल्याटिन अमेरिकी देशहरूको प्रभुत्व कसको हातमा रहने, अफ्रिकाको प्रभुत्व कसको हातमा रहने, त्यसपछि आउँदाखेरि एसियामा त लगभग लगभग अब चीन र रसियाको दबदबा जस्तै छ। योभन्दा अगाडि बनेको अमेरिकी नेतृत्वको क्वाडले गति लिन सकेन। जो फाइभ आइजको एउटा कन्सेप्ट थियो, ओकसको एउटा कन्सेप्ट थियो, त्यसले काम गर्न सकेन। त्यसो हुँदाखेरि अमेरिकी जो चाहिँ प्रभुत्वको समय थियो त्यो समय कमजोर हुँदै गयो र त्यसको नेतृत्व लिनका निमित्त बेजिङ तयार छ भन्ने सन्देश विश्वव्यापी रूपमा गयो। अब सहजै तपाईँको अमेरिकाबाट अर्थात् पश्चिमी मुलुकबाट अर्थात् पश्चिमी विश्वबाट पूर्वमा पावरको ट्रान्सफर हुन्छ कि हुँदैन, अमेरिकाबाट वा युरोपबाट पावरको ट्रान्सफर एसियामा हुन्छ कि हुँदैन भन्ने प्रश्न हो। त्यसमा सबै युरोपियन मुलुकहरूले पनि अमेरिकासँग आफूलाई असुरक्षित महसुस गरेको पछिल्लो पटकका उनीहरूका क्ल्यासहरूले पनि त्यो प्रस्ट्याउँछ। त्यसो हुँदा सम्भवतः चीनले त्यसको नेतृत्वका लागि आफूलाई तयार गर्दैछ। अमेरिकाले आफ्नो आयु लम्ब्याउनका निमित्त, आफ्नो प्रभुत्वका दिनहरूलाई अझ लम्ब्याउनका निमित्त उसले जे हरकत, जे कोसिस र जे अभ्यास गर्नुपर्ने हो उसले पनि तत्कालै छोड्ने सम्भावना त छैन। त्यसकारण केही समय अब दुनियाँ बाइपोलर हुने, मल्टिपोलर हुने बहस त्यतापट्टि जान्छ, तर युनिपोलर हुनुपर्छ भन्ने ठाउँमा विश्व व्यवस्थाको बहस चाहिँ अब फेरि घुम्ने सम्भावना कम देखिन्छ, अर्थात् त्यो पछाडिको पाटोतिर जाने सम्भावना देखिँदैन। भनेको मतलब एक ध्रुवीय विश्व व्यवस्थाका बारेमा अब धेरै तर्क गर्ने, त्यसको रक्षा गर्ने वा त्यसका पक्षमा उभिने मान्छेहरू अमेरिकनहरू बाहेक अरू हुने सम्भावना कम छ। त्यसो हुँदा आजको नेतृत्वका निमित्त या आजको विश्व व्यवस्थाको नेतृत्वका निमित्त चीनले आफूलाई तयार गर्यो। त्यो सङ्केत बेजिङका छुट्टा छुट्टै कूटनीतिक भेटघाटहरू, खास गरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र रसियन राष्ट्रपति भ्लादिमिर पुटिनसँगका संवादले प्रष्ट पारेको छ। यसले चाहिँ सिङ्गो विश्व अर्थव्यवस्थामाथि एक प्रकारको प्रभाव छ, किनकि एनर्जी क्राइसिस भनेको अर्थव्यवस्थाको सबैभन्दा दुखद पक्ष हो। एनर्जी बिना अर्थव्यवस्थालाई सही ट्र्याकमा ल्याउन सम्भव छैन। त्यसो हुँदा हामी यो छोटो समयमा सबै कुराकानी गर्न असमर्थ छौँ। बाँकी दिनमा फेरि हामी थप यिनी विषयमा छलफल गर्नेछौँ। अबको विश्वको बहस बहुध्रुवमै केन्द्रित हुने हो। अब तपाईँको बाइपोलर वा चाहिँ मल्टिपोलर यिनी विषयमा केन्द्रित हुने हो। त्यसका निमित्त कसका भूमिकाहरू कहाँ हुन सक्छन्, कसले आफूलाई कसरी प्रस्तुत गर्न सक्छ, त्यसको इकोनोमिक पोजिसन के हुन्छ, मिलिट्री पोजिसन के हुन्छ, त्यसको सामरिक पोजिसन के हो, र त्यो यी सबैभन्दा बढी अझ जियोलोकेसन कति स्ट्राटेजिक महत्त्व राख्छ जियोलोकेसनले, त्यो पनि अझ महत्त्वपूर्ण फ्याक्टर हो। हामीले यिनै विषयमाथि आगामी दिनमा थप चर्चा गर्नेछौँ। त्यसमा यो विश्वव्यापी भूराजनीतिको चपेटामा या विश्वव्यापी भूराजनीतिको दौडमा नेपाल कहाँ छ, काठमाडौँको भोइस कहाँ छ, हामी ती विषय पनि चर्चा गर्नेछौँ। हामीले के देखाएको छौँ भने सामान्यतया भूराजनीतिको पहिलो प्रभावस्वरूप हामीले भदौ 23 र 24 गतेको घटनाको एउटा सङ्केत त्यो पनि हो। त्यसपछिका जे जे घटनाहरू नेपालमा भए, सरकारहरू फेरबदलदेखि लिएर यहाँसम्म आइपुग्दाखेरि जे भइरहेछ सतहमा, ती सबैमा पनि कहीँ न कहीँ भूराजनीतिको बाचिट्टा छ। यद्यपि नेपालका आफ्ना असन्तुष्टिहरू, जनताका आफ्ना असन्तुष्टिहरू नभएको कुरा होइन, तर त्यसमा पनि कहिलेकाहीँ के हुन्छ भने तपाईँले बनाउने खानेकुरामा नुन दाल बेसार हालेर त्यसलाई अझ क्लियर बनाउने कुरा हो। त्यो चाहिँ राजनीतिको प्रभाव त्यसरी परेकै छ, त्यसमा व्यक्त भएकै छ। त्यसो हुँदा यी विषयमा पनि हामी आगामी दिनमा छलफल गर्नेछौँ। मैले यही कुरा राखेँ। हरेक साताको बिहिबार ठिक केही समयमा हामी कार्यक्रम बहुध्रुवका साथ उपस्थित हुनेछौँ। यतिन्जेल हामीलाई हेरिदिने र सुनिदिने सम्पूर्ण दर्शक महानुभावहरूलाई फेरि पनि नमस्ते गर्दै आजलाई यहाँहरूको माझबाट बिदा चाहन्छौँ। नमस्ते, यहाँहरूको समय शुभ रहोस्।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।